तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा आज म तपाईहरुकै रिक्वेस्टमा पानीपुरी बनाउँदै छु। अनि हाम्रो यो बेस्टफुल एन्ड ब्लसमको टी-सर्ट पनि रेडी भएको छ, चाहनुहुन्छ भने डेलिभरी पनि हुन्छ। नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। अनि सुरु गरौँ पानीपुरी बनाउनलाई। अनि यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि हुन्छ र भिडियोमा पनि देख्न सक्नुहुनेछ। पुदिना, 3 चम्चा कागतीको रस, हरियो धनियाँ, हरियो खुर्सानी, अदुवा, नुन, मरिच आधी चम्चा, आधी चम्चा बिरे नुन, 1 चम्चा चाट मसला, यो भुटेर किनेर लिएको छु, 1 चम्चा जिरा, आधी चम्चा धुलो खुर्सानी। पुदिना राखिदिउँ। त्यसै गरी हरियो धनियाँ पनि राखिदिउँ। यो खुर्सानीलाई पनि राखौँ, अदुवालाई पनि राखौँ। अब यसको हामी पेस्ट बनाउँछौँ। यसमा पानी राखिदिउँ, एक कप राखिदिएँ मैले यसमा। अब यसलाई ब्लेन्डर गरौँ। हाम्रो चाहिँ यतिको भएको छ, यतिकै खाँदा पनि हुन्छ, तर हामी छान्छौँ यसलाई। यसमा यो हाम्रो आधी चम्चा धुलो खुर्सानी हालौँ, यो भुटेर पिनेको जिरा 1 चम्चा, चाट मसला 1 चम्चा, मरिच, यो राखेर पहिला राम्रोसँग घोलौँ। इम्ली छ भने इम्ली राख्नुभयो भने हुन्छ, जहाँ त इम्ली त पाइँदैन, त्यही भएर मैले कागती र चाट मसला राखेको छु। अब यसमा पानी मिसाइदिउँ। अब यसमा हामी कागती पनि राखिदिउँ। यसमा बिरे नुन आधी चम्चा राखिदिउँ, आधी चम्चा हाम्रो यो नर्मल नुन पनि राखौँ। अब यसलाई राम्रोसँग मिक्स गरौँ। अमिलो पिरो कतिको खानुहुन्छ त्यो अनुसार थप्नु होला।
यो चाहिँ रोटी बनाउँदा भन्दा अलिकति गिलो नै बनाउनु पर्छ, यो सुजी पछि फुलेर आउँछ। अब यसलाई चिसो कपडाले छोपिदिउँ आधी घन्टा। आधी घन्टा भयो हाम्रो यो पिठो। अब यसलाई राम्रोसँग एकचोटि मुछौँ। अलिकति साह्रो छ भने पानी राखेर मुछ्नु भयो भने हुन्छ। अब चाहिँ हाम्रो यो फुल्लिएर हाम्रो रोटी बनाउने जतिको भइसकेको छ, त्यतिको साह्रो हुनुपर्छ। पुरी बनाउने जतिको मुछ्नुपर्छ हामीले, त्यतिको हुनुपर्छ पिठो। अब यसको हाम्रो सानसानो डल्लो गरेर निकालौँ। ठिक्क ठिक्कको पानीपुरी जत्रो, पानीपुरी हामीले खाने जत्रो साइजको बनाउँ, सानसानो डल्लो निकालौँ। यसलाई हत्केलाको बिचमा राखेर थिचौँ, यसरी गोलो बनाउँ। अब यसलाई हामी बेल्छौँ। पिठोहरू केही लाउनु पर्दैन, त्यतिकै बेल्ने गोलो बनाएर। यसै गरी एउटा प्लेटमा यो गिलो गरेर यो कपडालाई राखिदिउँ। चिसो हुनुपर्छ कपडा चाहिँ। अनि त्यसमाथि हामीले यो बेलेको पुरी राख्छौँ। यसै गरी पुरीहरूलाई बेल्दै राख्दै गरौँ। अनि त्यसमाथि यो कपडाले छोपिदिनु होला, सुक्दैन। अनि त्यसै गरी अरू पनि पुरी बेल्छौँ हामी। कराई हाम्रो तातिसकेको छ, यसमा तेल हालौँ। तेल चाहिँ हाम्रो पुरा तातिनुपर्छ, धुवा आइसकेको छ। अब पुरीलाई हालिदिउँ। त्यसै गरी अर्को पनि हालिदिउँ। यसरी बिचमा थिचिदिनु होला अनि फुलेर आउँछ यो। अनि एक साइड राम्रोसँग गोल्डन कलर भइसकेपछि अर्को साइड फर्काइदिनु होला। अर्को साइड पनि गोल्डन कलर भइसकेपछि अब यसलाई निकालिदिउँ। कति राम्रो फुलेको छ हाम्रो यो। पुरीलाई चाहिँ हाल्ने बित्तिकै माथिबाट थिचिदिनु होला, फुलेर आउँछ यो। पानीपुरी नै हाम्रो रेडी भयो। अब यसमा हामी आलु राखौँ। झुरुम झुरुम भएको छ हेर्नुहोस्। कतिको आलु खानुहुन्छ त्यो अनुसार राख्नुहोस्। त्यसै गरी अर्कोमा पनि भरौँ। ल हाम्रो होममेड पानीपुरी पनि रेडी भयो। हाम्रो पानीपुरी पनि बनाएर रेडी भयो। तपाईँहरूकै रिक्वेस्टमा बनाएको थिएँ मैले। घरमा यसै गरी ट्राई गर्नुहोस्, कस्तो बनेको छ कमेन्ट गर्न नभुल्नुहोस्। मेरो रेसिपीहरू बनाउनु भयो भने मेरो सोसियल मिडियाहरूमा ट्याग गर्न पनि सक्नुहुन्छ अनि मेरो सोसियल मिडियाहरूमा फलो पनि गर्नुहोस्। अनि नयाँ नयाँ भ्युर्सहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.